नमस्कार, म चिरञ्जीवी पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ मिस्टर चिरञ्जीवी युट्युब च्यानल। आज मैले सामाजिक सञ्जाल चलाएर बसिरहेको थिएँ, यत्तिकैमा एउटा गजबको रोचक तथ्य फेला पारेँ। गाउँघरमा सुनिरहेकै विषय तर स्पष्ट जानकारी नभएको। फेसबुकमा देखिसकेपछि मैले गुगलमा गएर सर्च गरेँ के रहेछ भनेर। घटना र विचार नामको न्युज पोर्टलमा सुनिल उलकजीले लेख्नुभएको तथ्य जुन छ लेख, बडो गजब लाग्यो। त्यसपछि तपाईहरुको पनि जानकारी होस् भनेर मैले यो भिडियो बनाएको छु। कृपया भिडियोलाई पुरा हेरेर थोरै भए पनि ज्ञान लिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुन्छ। साथै भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला है त। काट्टो, साथीहरू सुन्नुभएको थियो काट्टो भनेको? पक्कै पनि यदि तपाईहरु गाउँघरतिर बस्नुभएको थियो, गाउँघरमा हुर्किनु भएको हो भने काट्टो भनेको तपाईहरुको लागि नयाँ विषय त होइन। तर खासमा यो भनेको के हो त? विशेष गरी मान्छे कोही मर्यो भने 13 दिनका दिनमा जुन खाना खाइन्छ त्यही खानालाई नै काट्टो भन्ने गरेको पाइन्छ। हाम्रो गाउँमा पनि त्यही भनिन्छ, 13 दिनका दिनमा जुन खाना खाइन्छ त्यसैलाई काट्टो खाने भनेको मैले पाएको छु। तपाईहरुकोमा पनि पक्कै त्यही नै सुन्नुभएको होला। तर खासमा काट्टो भनेको के हो र यसको प्रचलन, यसको चलन कसरी सुरु भएको हो, आज यसैको विषयमा जानकारी लिनेछौँ। आउनुस् अब सिधै भिडियोलाई सुरु गरौँ। विक्रम सम्वत 2011 साल चैत्र 4 गते दिउँसो 12 बजेर 25 मिनट भएको थियो। गौचरमा भारतीय वायु सेवाको जहाज आइपुग्यो। चारैतिर रुवाबासी र कोलाहलको आवाज सुनिन थाल्यो। जहाजको इन्जिनको आवाज बन्द पनि भइसकेको थिएन। सेनाको 40 तोपको सलामीको पहिलो तोप पड्कियो। जहाजको ठूलो ढोका खुल्न साथ चाँदीको ठूलो पालकीमा राजाको शव बाहिर निकालियो। यो पालकी त्यही थियो जसमा यिनै राजा बाल्यकालमा राजा हुँदा तथा शुभ राज्याभिषेकमा बसेका थिए। मानिसहरूको रुवाई टाढा टाढासम्म सुनिन्थ्यो। महिलाहरू पनि हाय जुजु गर्दै रोइरहेका थिए। गौचरदेखि पशुपतिसम्म हजारौं महिला पुरुष लामबद्ध आफ्नो प्रिय राजाको अन्तिम पटक दर्शन गर्न लालायित थिए। यो दुखद घडीमा उपत्यकाका बीसौँ हजार जनता यहाँ आइपुगेका थिए। राजालाई विष्णुको अवतार मान्ने देशमा आफ्नो जीवनको बाजी थापेर देशमा राणाहरू एकतन्त्रीय शासन समाप्त पार्न सफल हुनुभएको हुँदा पनि यी राजा अझ बढी प्यारो भएका थिए। सबै नेपाली शोकमा डुबेका थिए। कतिपयले आफ्नो कपाल मुण्डन गरेका थिए। आफ्नो अभिभावकको मृत्युको शोकमा सबैको आँखामा आँसु थियो। छालाको जुत्ता कसैले पनि लगाएनन्। कतिपयले सेतो वस्त्र नै लगाएर बसे। 13 दिनसम्म नुन बारे। राजाप्रति सबैको गहन आस्था यही समय देखिएको थियो। यता युवराज महेन्द्र कालो चस्मामा चुपचाप देखिन्थे। उनको आँखामा आँसु कसैले पनि देखेनन्। केही समयमा नै उनलाई नयाँ राजा बनाइयो। उनी पारिवारिक कर्तव्य भन्दा पनि देशको कर्तव्यको लागि शोकमा डुब्न सक्दैनथे। शव पशुपतिनाथ मन्दिरको बागमतीको घाटमा पुर्याइयो। बागमती किनाराको सबै सिँढी फुलका मालाले ढाकिएका थिए। बिस्तारै शवलाई बागमती किनारमा राखिएको साँपको आकृति कुदिएको ढुङ्गामा सुताइयो। खुट्टालाई बागमतीमा छुवाइयो ताकि मृत आत्मा स्वर्ग पुगोस्। यसपछि ब्राह्मणले नाभिनिरको सानो टुक्रा मासु काटेर निकाल्यो। यही तौल बराबरको सुनको सिक्का तौलिएर मासुको टुक्रालाई बागमतीको बीचमा रहेको सानो ढिस्कोमा गाडियो। त्यसमाथि दियो बालियो, यसर्थ कि मृत आत्माले हेर्न सकुन्। त्यसपछि निधारको हड्डीको सानो दुई टुक्रा निकालियो। एक टुक्रालाई सुनको भाँडामा राखियो। यो हड्डीको टुक्रा बोकेर ब्राह्मण त्यहाँबाट रिडी जान हिँड्यो। 8 दिनको पैदल यात्रा हिँडेर गण्डकी नदीको बीचमा यो हड्डीलाई गाड्नु पर्नेछ। अर्को टुक्रा अर्को सुनको भाँडामा राखियो र यसलाई अलग्गै राखियो। यसपछि यता ब्राह्मणबाट शव जलाउने कर्मकाण्ड गर्न थालियो। मुख्य ब्राह्मणको रूपमा काशीबाट ल्याइएका श्रीकृष्ण भट्ट नै प्रमुख ब्राह्मणको रूपमा थिए।
विगत 11 दिनदेखि उनको विशेष सत्कार दरबारमा गरिएको थियो। राजाको पलङमा सुत्ने, राजाको कपडा लगाउने, राजालाई मनपर्ने खाना भान्सामा विशेष रूपले पाक्थ्यो। यो सबै श्रीकृष्ण ब्राह्मणको अहोभाग्य झैँ लाग्थ्यो। तर कमैलाई थाहा हुन्थ्यो कि उनको भोजनमा स्वर्गारोहण भएका राजाको जल्दै गरेको शवको निधारबाट निकालिएको सानो हड्डीको टुक्रालाई पिसेर मिसाइन्थ्यो। यो कर्म राजाको स्वर्गारोहणपछि किन गर्नुपर्छ भन्ने कुनै शास्त्रमा उल्लेख गरेको भेटिँदैन। तर काट्टो खाने नाममा राजाको शवबाट निकालिएको हड्डीको थोरै धुलोलाई खानामा मिसाएर खुवाउनाले मृत आत्माले दरबारमा दुःख दिँदैन भन्ने विश्वास थियो। यसरी मृत राजाले झैँ दरबारमा रहँदा मृतात्मा ब्राह्मणमा सर्ने र पुण्य प्राप्त हुने मान्यता थियो। 13 दिन बितेपछि काट्टो खाने ब्राह्मणलाई यथाशक्य खुसी बनाएर 20,000 नगद तथा 2 लाखको जिन्सी, 2वटा हात्ती र एक सजाइएको घोडा उपहार दिएर बिदा गरियो। अन्तिम दिन ब्राह्मण राजाको पोसाक लगाएर हात्तीमा चढेर थानकोट कटाइएको थियो। यसरी राजाको काट्टो खाने ब्राह्मणलाई राज्यबाट र जातबाट निकालिने गरिन्थ्यो। यस्ता ब्राह्मणले पछि कर्मकाण्ड गर्न पाउँदैनथे। हात्तीमा चढेर थानकोट जाने क्रममा बाटोभरि केटाकेटीहरू जिस्क्याउँथे, काट्टो खाने ब्राह्मण भनेर गिज्याएका थिए। साथै नेवार बच्चाहरू ढुङ्गाले पनि हान्ने गर्दथे। विदेशी पत्रकारहरू पनि यो अनौठो प्रक्रिया हेरेर बसेका थिए। राजाको काट्टो खाने चलन कहिलेबाट भयो भन्ने कुनै जानकारी नभए पनि पृथ्वीनारायण शाहको काट्टो भने खनाल थरका नेपाली ब्राह्मणले खाएका थिए भन्ने लिखोट भेटिएको छ। पछि कुन समयदेखि काशीका भट्टलाई ल्याइयो कुनै उल्लेख भेटिँदैन। तर राजा त्रिभुवनको काट्टो भने काशीबाट ल्याएका श्रीकृष्ण भट्टलाई खुवाइयो। त्यसपछि राजा महेन्द्रको समयमा पनि काट्टो खाने ब्राह्मण काशीबाट नै ल्याइयो। राजा महेन्द्रको काट्टो श्री गणेश भट्टलाई खुवाइएको थियो। तर राजा वीरेन्द्रको समयमा भने काठमाडौँ गौशाला बस्ने दुर्गाप्रसाद सापकोटालाई र दिपेन्द्रको समयमा देवीप्रसाद आचार्यलाई काट्टो खुवाइयो। तर अब सायद ब्राह्मणले कहिल्यै राजाको काट्टो खानुपर्ने छैन।